हामी जे देख्छौँ त्यही देखाउँछौँ, जे सुन्छौँ त्यही सुनाउँछौँ। फरक विचार, भिन्न प्रस्तुति। हाम्रो नेपाल, उज्यालो नेपाल, लाइट नेपाल।
अनि के अरे के कारणले हो थाहा के भयो?
हामी बसेर होइन साथीहरूसँग मेरो पर्सि भराइ त अस्ट्रेलियाको थियो है, उसको खेल्न जाँदै थिएँ म। अनि केटाहरू अट्याक हाने कि मलाई एकचोटि थाहै छैन मलाई।
यिनीहरू उतापट्टि खाँदै थिए, अरू काम गर्ने यताउताको जम्मै होटेलका मान्छे।
तपाईँको घर चाहिँ कहाँ हो?
बाग्लुङ।
बाग्लुङ। के अस्ट्रेलिया जाँदै हुनुहुन्छ भनेको हो? के को लागि हो?
वर्ल्ड कप खेल्नको लागि।
टेकोन्डो।
तपाईँलाई केले हानेको थाहा छ?
रड
छ त, रड छ कि
त्यो झ्यालको युज हुने रड डन्डी।
हुन्छ नि,
अनि के अरे तपाईँसँगै तपाईँको साथीलाई नै हानेको रहेछ होइन?
अर्को साथीलाई नै हानेको।
खास पुलिसले यहाँसम्म किन ल्याएको त नि तपाईँहरूलाई गाडीमा चाहिँ?
है अब यहाँसम्म ल्याएको।
हजुर,
पुलिसले यहाँ ल्याएर छोड्यो होइन तपाईँहरूलाई? यहाँ ल्याएर यहीँ बाहिरै छोडिदियो कि भित्र लग्यो कि?
भित्र लगेको, भित्र लगे पछाडि भर्खर फेरि उपचार गर्न जा भनेर मलाई ल यसलाई उपचार गरेर लिएर आइज भनेर।
सर म पहिला हस्पिटल जान्छु होइन, पछि गरौँला सर।
जानुहोस्।
कुटेका छन् तिनीहरूले, हामीले हेरेका छौँ। यसले कुटे खाइरहेछ।
कसले खास कहाँबाट कसरी कुट्यो भन्नुहोस् त?
यसले कुटे खाएको छ।
कसरी? तपाईँले पिट्नु भएको हो?
सुन्नुहोस्, मैले
भन्दैन न।
सुन्नुहोस् है,
दाइले होइन, यसले हानेको। मैले हानेको। बाहिर लिएर उता लिएर आउनु भएको त। तपाईँहरूले जम्मै लागेर झामझाम हान्नु लागेर यार मलाई तपाईँहरूले
दिदी
मैले यथार्थ कुरा मिडियामा ल्याउनु।
जाँड खा अनि झगडा गरे। मैले हिर्काएको छैन, यहाँ आफै धसेर लडेको, अर्को उसले तान्दाखेरि त्यो अर्को भाइ छ, उसको साथी छ, ऊ त कता भागिसक्यो, दुइटा अर्को दुइटा छ भागिसक्यो, उनीहरू आफै लड्दै उहाँसम्म पुगेको, सबैले देखाएको छ, आफू आफू लडेको हो। हामीले केही गरेको छैन कहाँ हान्नु सर?
होइन नि। तपाईँले यसले हाने भन्छ त।
म ऊ रेस्टुरेन्टभित्र छु भने झगडा नगर्नु भनेर भनेको मैले रोकेर उहाँ दिदीहरूसँग गाली गरिरहेको छु, दिदीहरूलाई छुट्याउनेलाई हिर्का भन्न त पाएन नि हो। म उसो के गरिसकेको छ मैले हिर्काउनु?
के भएको तपाईँलाई?
उसले मलाई हानेर हाल्नु के यार?
कसले?
प्लिज मेरो अस्ट्रेलियाको भाइ
तपाईँलाई कसले हान्यो?
बोलाएर माता हाम्रो पनि हो। खोइ फोन गर, फोन म भर्खर फोन गर्छु।
अनि यतापट्टिको ऊ गर्ने, यता कुक गर्नेहरूले नै हानेका।
तँलाई यहीँ छोडिदिउँ। यो फेरि
त्यसरी यसरी किन हान्ने यार? अब कम्ती हुन्छ नि यार, जम्मै लागिरहन्छ नि त यार।
कसले हो सर यहाँ? अरू बाहिरी मान्छेले हानेको? बाहिरी मान्छेले हानेको?
यहाँ बसेर उसलाई चाहिँ साथी साथीले उसले लगाएको थियो होइन, लग्दा बित्तिकै उसले सक लिएर उहाँ लगेर कुनामा लगेर हाने।
हजुर। कसले? त्यो मान्छेले?
मान्छेहरू छ।
उहाँको नाम के हो नि थाहा छ?
हजुर, दिपक गौचन।
उहाँको नाम के हो? गौचन। घर चाहिँ कहाँ नि उहाँ? म मिडियाबाट हो, लाइट नेपालबाट।
के गर्नुहुन्छ त्यहाँ?
के भइरहेछ भनेर यथार्थ अनि हामीले खिच्न पाउने अधिकार छ नि, मिडियाको कुरा भन्न नपाउने?
झगडा भयो उनीहरू।
सर तपाईँलाई के भएको भन्नुहोस् त एकछिन है। के भएको तपाईँलाई? के भएको?
यहाँ आउनु तपाईँ उपचार गर्न आएन नि, उपचार गर्न
तपाईँलाई के भएको? कसले हानेको भन्नुहोस् त?
त्यो पारेको हान्यो होइन, तर उसले हान्नु
उपचार।
होइन, लाइभ दिनुपर्छ। तपाईँले के भन्नुहुन्छ? यो लाइभ भनेको यथार्थ कुरा हो, हामीले यथार्थ कुरा गर्छौँ। तपाईँले हेर्नुहोस्, तपाईँ पुलिस भन्दैमा त्यो कुरा नगर्नुहोस्, लाइभ दिनुपर्छ सर, लाइभ दिनुहोस्, लाइभ। हेर्नुहोस् गुरु, यहाँ एकदम लफडा भइरहेको छ, एकदम अनैतिक। हामी एउटा ठाउँमा बसेको मान्छे आइरहेको छ होइन गुरु, तपाईँ यहाँ
ठिक छ, यो के भएको भनेर यथार्थ त पाउनु पऱ्यो नि मान्छे।
यिनीहरूले माया सिक्ने हामीलाई हान्ने त अनि
म आज यति हातेँ।
होइन, हान्यो भने त्यहाँ चाहिँ होटल वाले पनि त्यही छ। उनीहरूको भनाइ यो पहिला पनि आएर खान्थे प्रतियोगिता केटा
कहाँको भाइ? दीपक गौतम हो सर होइन, तर दीपक यस्तो छ, अब प्रोग्राममा बाहिर ताइक्वान्डो खेल्न जानु लागेको, आज उहाँको चाहिँ ऊ आएर त्यहाँ चाहिँ हामी बसिरहेको होइन, हामी खाइरहेको थियौँ होइन।
कहिले ल्यायो अस्ट्रेलिया फ्लाइट?
कस्तो भने हाम्रो साथी साथीमा एउटा चाहिँ त्यो कुरा भइरहेको थियो क्या, साथी साथीमा चाहिँ हाम्रो कस्तो भएको थियो भने साथी साथीमा चाहिँ भनाभन भएको थियो र हाम्रो विषयमा चाहिँ एउटा हाम्रो बातचित भइरहेको थियो। अनि मैले चाहिँ उसलाई त्यो जुन दीपक बाबुलाई मैले सम्झाएर लिएर उहाँ आइरहेको थिएँ, तर सम्झाएर आएर त्यो दिदी भनेको हाम्रो दिदी एउटै नगरपालिका एउटै गाउँपालिका हो, धोर्पाथान नगरपालिका र यो दिदीको होटेल र हाम्रो नगरपालिका एउटै हो हेर्नुहोस् है। हामी चाहिँ त्यहाँ गएर उसलाई सम्झाइरहेको थियौँ, सम्झाइरहेको विषयमा उसले चाहिँ आएर यता अलिकति त्यहाँ तस भएर चाहिँ आएर अनि त्यो जुन एउटा लामो त्यो जुन हुन्छ नि फायर एउटा उसको आएर यतामा गएर पुरै झ्याम झ्याम हानेको क्या सबैलाई।
के हो त्यो हान्नेको नाम थाहा छ तपाईँलाई?
वास्तवमा उहाँ दुईजना गइरहेको छ, मलाई त्यो थाहै छैन, कसैले चिन्दै चिन्दैन, लाइभ वास्तवमा चिन्दै चिन्दैन होइन, बुझ्नुहुन्छ, चिन्दै चिन्दैनौँ। त्यो विषयमा हामीले कुनै पनि मान्छेलाई चिन्दैनौँ, चिन्ने हो उहाँ दिदी हो, हाम्रो एउटा आफ्नो नजिकको मान्छे हो। तर पनि आएर उहाँहरूले अचानक हामीलाई यता गर्नुभयो। तर उहाँहरूले एउटा जुन काठमाडौँको सोसाइटी देखाउन खोज्नु भयो होला त्यो हाम्रो थाहामा छ। तर पनि हामी भनेको यथार्थ मान्छे हो, हामी एउटा बाहिर होइन गेम खेल्न जानेदेखि हरेक गर्छौँ, तर कुनै दिनमा इन्जोय गर्ने मोमेन्टमा अहिले आएर मैले ऊ साथी अलिकति ओभर भएको थियो, तर उसलाई मैले सम्झाइरहेको थिएँ होइन। तर उसलाई सम्झाएर आएको अवस्थामा उसले चाहिँ मेरो विपरीत उमा चाहिँ हल्ला गर भनेर उहाँले चाहिँ आफ्नो अम्बना देखाएर आएर चाहिँ उसलाई डाइरेक्ट यता गर्नु त मिल्दैन नि त, कमसेकम सम्झाउने एउटा माहौल हुन्छ नि त। तर उहाँले आएर डाइरेक्ट यता गर्नुभयो क्या, यता गरेर बिचरा बिचरा ऊ उहाँ दुई तिनजना छ क्या मेरो साथीहरू पनि, अरू पनि छ, तर पनि त्यस्तो तरिका त्यो होइन नि त, त्यो नैतिकता दिन्न नि त, बुझ्नुभयो नि। तर नैतिकता दिन्न नि त, तर कमसेकम मान्छेलाई के हो कसो भनेर एउटा बुझ्दै नबुझिकन कमसेकम त्यो एउटा मान्छेले यता गर्न मिल्दैन नि त हाम्रो देशमा हिजो यो मात्र होइन क्या सर, आज काठमाडौँमा के भइरहेछ भने हिजोको यो तपाईँले सङ्गीन उसको जिसीको हेर्नुहोस्, तपाईँले मन्तो काटेर पनि आज मन्त्रीले तपाईँको के भन्दै रहेछ भने यो आत्महत्या भन्छ क्या, मन्तो काटेर त्यो जुन एसिडमा हालेर तपाईँको खप्परमा देखाइरहेछ, बुझ्नुभयो नि।
होइन। तिनीहरूले
आज हामी यहाँ रक्सी खाँदै खाँदै आएर जुन यहाँको मेरो एउटा माहौल हो भनेर एउटा जे पाए गर्न मिल्दैन नि त, एउटा नैतिकता दिन्न नि सर।
तपाईँलाई पनि चोट लागेको छ नि, कसरी लाग्यो?
त मलाई पनि यहाँ हेर्नु न सर, यस्तो गरेर हानिरहेको छ, दुई तिनजनाले यता गइरहेछ, त्यहाँ छेक्दा छेक्दै पनि उसलाई त्यस्तो गरेर यता गरिरहेको हो कि, बुझ्नुभयो नि।
तपाईँको शुभ नाम?
मेरो नाम भूपेन्द्र पुन मगर हो सर होइन। तर पनि कस्तो भन्दाखेरि हामी त्यहाँ बसिरहेको थियौँ, तर हरेक कुराहरू जुन हरेक मान्छेले बुझ्नुपर्छ कि सर, किनभने एउटा काठमाडौँको माहौल एउटा त्यो जुनसुकै आफ्नो परिवेशमा जे जस्तो भए पनि, तर पनि त्यसलाई चाहिँ कसरी एउटा जुन मान्छेले एउटा नैतिकता आफ्नो मानवताको एउटा व्यवहार गर्न सिक्नुपर्छ कि सर। किनभने काठमाडौँ मेरो एउटा आफ्नो पकेट एरिया हो भन्दैमा जे पाए त्यो गर्न मिल्दैन क्या सर।
Thank you.
हाम्रो पनि एउटा त्यो कुरा हुन्छ, भोलि बिहान यसको विषयमा भोलि बिहान हामीले हरेक कुराहरूको हामीले गर्न सक्छौँ सर, बुझ्नुहुन्छ?
मार्ने तिमीलाई
त्यति हाम्रो कुरा हो सर।
रड
छ त, रड छ क्या त्यहाँ, मैले उ गरेको डन्डी हुन्छ नि,
त्यो झ्यालको युज हुने रड हो त्यो डन्डी? अनि के अरे तपाईँसँगै तपाईँको साथीलाई नै हाने रहेछ होइन?
अर्को साथीलाई नै हानेको।
अनि के अरे के कारणले हो थाहा के भयो?
हामी बसेर होइन साथीहरूसँग मेरो पल्सी पढाइ त अस्ट्रेलियाको थियो है, उसको खेल्न जाँदै थिएँ म। अनि केटाहरू अट्याक हाने क्या मलाई एकचोटि, थाहै छैन मलाई।
यिनीहरू उतापट्टि खाँदै थिए, अरू काम गर्ने यताउताको जम्मै होटेलका मान्छेहरू आइरहेको
तपाईँको घर चाहिँ कहाँ हो नि?
बाग्लुङ।
बाग्लुङ। के अस्ट्रेलिया जाँदै हुनुहुन्छ भनेको हो? के को लागि हो?
वर्ल्ड कप खेल्नको लागि।
टेकन्डो।
ए टेक्वान्डोको वर्ल्ड कपको लागि। ए कहिले जाने?
अब पर्सि।
पर्सि। अनि यस्तो हालतमा अहिले प्रहरीले के भन्छ?
उसले भने खै के भने होइन, हस्पिटल भने
उपचार गराएर ले भन्थ्यो, उसले मात्र यहाँ मात्र दिएछ, तर यो पनि दिएको छैन क्या। म जाँदाखेरि त भित्र कहाँ मारेका थिएँ त, त्यही पनि अब म
ए
10-12
फेरि छेक्छु भनेको मैले ती फेरि झुङ्गाइदिएँ फेरि। के गर्ने अब, हान्न सकिएन।
अहिले फेरि लिएर आइज भनेको छ?
लिएर आइज भन्थ्यो क्या, यहाँ भेनालाई एउटा दाइलाई फोन गरेको, लग्दै नलग, त्यहाँ आफैले अहिले लग्छ आफैले लग्छ भन्दै थियो। अन्त ट्याक्सीमा लिएर जानु पऱ्यो भनेको।
त्यही त, उपचार गरेर आइज भन्यो पहिला।
पुलिसले केही भनेको छैन?
पुलिसले चाहिँ उपचार गर्न जानुपर्छ भनेर लिएर गएन तपाईँहरूलाई आफैले?
उनीहरूले लगेन, हामीलाई जा भन्यो यो। अनि पैसा कसले बिगार्छ त, केम जाने भन्दा ट्याक्सीमा जाने भन्दा ट्याक्सीमा कसरी जाने अब, पैसा छैन हामीसँग।
खास पुलिसले यहाँसम्म किन ल्याएको त नि तपाईँहरूलाई गाडीमा चाहिँ?
थाहै छैन भाइ, अब यहाँसम्म ल्यायो त।
हजुर,
पुलिसले यहाँ ल्याएर छोड्यो होइन तपाईँहरूलाई? यहाँ ल्याएर यहीँ बाहिरै छोडिदियो कि भित्र लग्यो कि?
भित्र लगेको, भित्र लगे पछाडि भर्खर फेरि उपचार गर्न जा भनेर मलाई ल यसलाई उपचार गरेर लिएर आइज भनेर।
यथार्थ कुरा हो, सिधै कुरा भन्नुपर्छ, आउनुपर्छ।
बोलाएर ल्याउनुहोस्
हात फुत्किरहेको छ होइन, त्यो भएको कारणले ऊ हो।
बोलाउनु त ल्याउनुहोस् न, रक्सी खाएर माथि हुन्छ तपाईँहरू नि, हामीले गर्ने। आउनुहोस् ल, अब होटल पनि आउनुहोस्, बन्द गरेर
सबैलाई हानेर हुन्छ र यहाँ जम्मै लिएर आइरहेको ल, जम्मै हँसेर लिएर आउँछ।
आउनुहोस्।
ओइ भूपेन्द्र, तपाईँ नजानुहोस् कि अहिले जाने
बिचरालाई नै प्रमाण बिना अरू हुन चाहिँ हल्ला गर भन्दा हान्न आउन पाउनुपर्छ। दिपक बस साहेब।
हेलो तपाईँ साथी होइन उसको?
कहाँ कुरो त्यो अनावश्यक त्यो उपचार गर्ने भने होइन।
एकजना साथी नगइकन
यता गएर के बाहिर खै को अनावश्यक बेकारमा त उ गएर थुना
उहाँ चौकीमा आउनुहोस् है।
म चौकीमा आउँछु होला।
यहीँ लान्छ।
तर लास्ट अत्याचार भएको
होइन, अत्याचार अब
के भएको सर? खास चाहिँ त्यहाँ भएको के हो?
खासमा प्रब्लम चाहिँ के भने उनीहरू एक आपसमा खाएर एक आपसमा मातेर चाहिँ तिनजना साथीहरू चाहिँ एक आपसमा फाइट गरिरहेको थियो। अझै पनि हेर्नु सक्नुहुन्छ त्यहाँ, म तिनजना देखाइदिन्छु। उहाँहरूको कपडा खोलेर हेर्नुभयो भने एक आपसमा उनीहरू एक आपसमा तिनैजनाको चोट छ है। आधा घन्टासम्म लड्दै लड्दै एकचोटि मेरो सोठासम्म पनि आयो। त्यहाँदेखि दिदीले चाहिँ मलाई एक्सक्युज भन्नुभयो अनि अपशब्दहरू गरिरहेको थियो। अनि मैले त्यो एउटा सबैभन्दा धेरै मात्नु भएको थियो उहाँ भाइलाई चाहिँ, भाइ यसो नगर भनेर तान्दाखेरि चाहिँ मलाई चुलाले तानेर हान्नुभयो है। चुलाले, उहाँको चुला छ एउटा, त्यो रड छ एउटा, रड चाहिँ त्यहाँ उहाँकै आगो फुक्ने रड हो। त्यो रडले चाहिँ मलाई हान्यो भने मैले चाहिँ त्यो रडले हान्यो भनिरहेको छु, तर त्यो रड उहाँहरूले उठाउनु भएको हो। त्यो भाइलाई चाहिँ मैले धकेल दिँदाखेरि त्यो सँगैको ढलमा लागेर चाहिँ आँखामा अलिकति चोट चाहिँ लागेको छ। त्यो मैले पुस गरिदिँदाखेरि भाइ यसो नगर भनेर पुस गर्दाखेरि
उनीहरूले तपाईँलाई दोष लगाएको छ।
त्यही दोषको विषयमा चाहिँ हो, त्यो दोष हो। त्यो दोष लागेको भनेको चाहिँ मैले पुस गरिदिँदाखेरि ऊ भाइ लडेर अलिकति चोट लागेको छ, म त्यसलाई नाइ भन्दिनँ, मैले धकेल दिएकै हो।
भनेपछि भन्न खोज्नु भएको उनीहरूलाई त्यो भनौँ न यस्तो नगर भनेर धकेल्दा चोट लाग्यो, तर हिर्काउने नियत होइन, चोट लागेको छ भने त्यसको चाहिँ उपचार गरिदिन्छु भन्न खोज्नु भएको
चोट लाग्यो, होइन। अब कसैलाई छोरी मान्छे एक्लै भएको ठाउँमा, मैले सहयोग गर्नु गएको एउटा मानवताको नाताले। यदि त्यो म सहयोग गर्नु जाँदाखेरिको चाहिँ अब त्यो सजाय भोग्नुपर्छ भने म त्यो रेडी छु।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।